Hello and namaste everyone. First of all, thank you so much for your love and support. मेरो लास्ट भिडियोजमा चाहिँ एकदमै राम्रो भ्युज आएको छ र 300 प्लस कमेन्ट्स पनि आइसकेको छ र 95% कमेन्ट्स चाहिँ तपाईँहरूले मलाई क्वेसन गर्नुभएको छ कि एजुकेसन, फिजिकल, इन्टरभ्यू र मेडिकलको बारेमा चाहिँ एकदमै धेरै क्वेसन गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यही मध्येमा चाहिँ मैले एकदमै इम्पोर्टेन्ट टाइटल चुज गरेर चाहिँ आज म भ्लग बनाउँदैछु, which is 800 meter race. तपाईँले चाहिँ रिजनल सेलेक्सनमा गर्नुपर्ने हुनेछ र त्यसको लागि मैले चाहिँ ट्रेनिङ प्रोग्राम बनाइदिएको छु। यो ट्रेनिङ प्रोग्राम चाहिँ तपाईँले यदि फलो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 800 मिटर चाहिँ सजिलै 2 मिनट 15 सेकेन्डमा चाहिँ सजिलै गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले चाहिँ 2 मिनट 15 सेकेन्डको अन्डरमा 800 मिटर गरिरहनु भएको छ भने चाहिँ तपाईँको टाइम चाहिँ डेफिनेटली इम्प्रुभ हुनेछ भन्दै आजको भ्लग सुरु गरौँ है त। Let's go. Okay, first of all, thank you so much प्रेम भाइ आजको भ्लगको डेमोन्स्ट्रेसनको लागि। र सायद यो भ्लगबाट हाम्रो नेपाली दाजुभाइहरू जो चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ होला भन्ने आशा गर्दै आजको भ्लगतर्फ लागौँ। ट्रेनिङ चाहिँ मैले पाँच भागमा डिभाइड गरेको छु र यो पाँचवटा ट्रेनिङ चाहिँ हरेक एक दिनमा एउटा मात्र ट्रेनिङ गर्नु होला। स्टार्टिङबाट जाउँ, स्प्रिन्टिङ। स्प्रिन्टिङ सेसनमा चाहिँ तपाईँले चाहिँ 100 मिटर फोर सेट्स, यसै गरी 200 मिटर फोर सेट्स र यसै गरी 400 मिटर चाहिँ टु सेट्स तपाईँले चाहिँ हप्तामा एकचोटि चाहिँ गरेकै हुनुपर्नेछ। यदि तपाईँले चाहिँ 100 मिटर फोर सेट्स गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यति बेला चाहिँ 60 टु 90 सेकेन्ड चाहिँ तपाईँले एक्टिभ रिकभरी टाइम पाउनेछ। यसै गरी 200 मिटरमा चाहिँ 2 टु 3 मिनट्स र यसै गरी 400 मिटरमा चाहिँ 3 to 5 minutes active recovery time पाउनेछ। एक्टिभ रिकभरी टाइम चाहिँ किनभने चाहिँ यदि तपाईँले 100 मिटर चाहिँ विदिन 12 सेकेन्डमा कम्प्लिट गर्नुहुन्छ भने चाहिँ फोर सेट्स चाहिँ तपाईँले चाहिँ विदिन 12 सेकेन्डमै कम्प्लिट गर्नुपर्नेछ। त्यसैको लागि चाहिँ तपाईँले चाहिँ 60 to 90 second active recovery time पाएको छ। यसै गरी 200 मिटरमा नि नो चेन्ज र 400 मिटरमा नि यदि तपाईँले 1 मिनट 10 सेकेन्डमा चाहिँ 400 मिटर कम्प्लिट गर्नुभएको छ भने 3 to 5 minutes enough active recovery time पाइसक्नु भएपछि फेरि 400 मिटर चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ विदिन 1 मिनट 10 सेकेन्डभित्रमै गर्नुपर्ने हुनेछ। Okay, the next one is interval training. Interval training चाहिँ similar to the sprinting training, तर इन्टरभल ट्रेनिङमा चाहिँ तपाईँले चाहिँ एक्टिभ रिकभरी टाइम चाहिँ तपाईँले पाउने छैन। जस्तै कि तपाईँले चाहिँ स्लो एन्ड स्टेडी पेसमा चाहिँ स्टार्ट गर्नुभयो भने चाहिँ एउटा सर्टेन पोइन्टमा पुगेपछि तपाईँले चाहिँ 100 मिटर स्प्रिन्ट गर्नुपर्नेछ र इमिडिएट त्यो 100 मिटर स्प्रिन्ट सकिने बित्तिकै चाहिँ फेरि नाइस एन्ड स्टेडी जग चाहिँ कन्टिन्यू गर्नुपर्नेछ। यसै गर्दै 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 तपाईँले चाहिँ 3 टु 4 किलोमिटर्स चाहिँ तपाईँले एक दिनमा कम्प्लिट गरेकै हुनुपर्नेछ। र यसको फाइदाहरू भनेको चाहिँ तपाईँको चाहिँ ब्रिदिङ चाहिँ फर्ममा लिएर आउनेछ र लङ्सले चाहिँ अक्सिजन लिने क्यापेसिटी चाहिँ एकदमै बढाउनेछ। Okay, next one is long run. Long run चाहिँ तपाईँले हप्तामा एकचोटि चाहिँ गरेकै हुनुपर्नेछ र एटलिस्ट 10 टु 12 माइल्स चाहिँ तपाईँले चाहिँ गर्नुपर्नेछ। र लङ रन गर्दाखेरि चाहिँ I will suggest तपाईँलाई चाहिँ ट्र्याकमा भन्दा पनि अफ रोडमा म तपाईँलाई सजेस्ट गर्नेछु, किनभने अफ रोडमा गर्दाखेरि तपाईँको चाहिँ नी, एङ्कल र हिप्स जस्तो पार्टहरूको चाहिँ जोइन्ट पार्ट्स चाहिँ एकदमै स्ट्रङ बनाउनेछ र एट the same time तपाईँको चाहिँ pectoral muscle, tibialis anterior muscle, hamstring र क्वाड्राइसेप जस्तो मसलहरू चाहिँ एकदमै स्ट्रङ बनाउनेछ। सो that चाहिँ तपाईँको चाहिँ 800 मिटरको टाइमिङ चाहिँ सजिलै इम्प्रुभ हुनेछ। Okay, next one is cycling, indoor or swimming. यो तिनवटामा एउटा चाहिँ तपाईँले जुन गर्दा नै हुनेछ। जस्तै कि साइक्लिङले पनि तपाईँको चाहिँ खुट्टाको पावर चाहिँ बढाउनेछ र यसै गरी इन्डोरमा नि तपाईँ लन्जेस, स्क्वाट, रोमेनियन डेडलिफ्ट जस्तो कुराहरूले चाहिँ तपाईँको लोवर बडी चाहिँ स्ट्रङ बनाउनेछ। यसै गरी स्विमिङमा नि तपाईँको चाहिँ खुट्टाको एक्सर्साइज चाहिँ एकदमै धेरै हुनेछ। एट the same time तपाईँको चाहिँ ब्रिदिङ पनि एकदमै फर्ममा लिएर आउनेछ।
त्यसैले यो तिनवटामा एउटा ट्रेनिङ चाहिँ गर्दा चाहिँ केही फरक हुने छैन। र finally 800 meter test। 800 meter test चाहिँ तपाईँले हप्तामा एकचोटि चाहिँ गर्नै पर्नेछ कि तपाईँको 800 मिटर चाहिँ टाइमिङ चाहिँ इम्प्रुभमेन्ट भएको छ या भएको छैन भनेर चाहिँ थाहा पाउनुको लागि तपाईँले यो टेस्ट चाहिँ गर्नै पर्नेछ। यदि तपाईँको इम्प्रुभमेन्ट भएको छैन भने चाहिँ तपाईँले चाहिँ यो ट्रेनिङहरू चाहिँ अझै बेस्ट एफोर्ट दिएर चाहिँ ट्रेनिङ गर्नुपर्नेछ, सो that तपाईँले चाहिँ यो 800 मिटरको टाइमिङ चाहिँ इम्प्रुभमेन्ट गर्नेछ। र I'm 100% sure तपाईँको टाइमहरू चाहिँ डेफिनेटली इम्प्रुभ हुनेछ। आजको ट्रेनिङ कस्तो लाग्यो ब्रो?
आजको ट्रेनिङमा डेमोन्स्ट्रेसन गर्नु पाउँदा मलाई एकदम खुसी लाग्यो। आजको ट्रेनिङ चाहिँ पक्का इफेक्टिभ छ, जुन चाहिँ अब हाम्रो भर्ती देखाउन आउनुभएका दाजुभाइहरूको लागि चाहिँ, जसले चाहिँ तपाईँले यो ट्रेनिङ सेसन फलो गर्नुभयो भने चाहिँ outdoor session plus indoor gym session follow गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ जोस 2:15 अन्डर चाहिँ 800 मिटर हान्न सक्नुहुन्छ। प्लस यसले फाइनलको 2 किलोमिटरलाई पनि हेल्प गर्छ। अनि म चाहिँ एकदम खुसी छु। सबैलाई चाहिँ, गुरुजीलाई चाहिँ एकदम धेरै धन्यवाद। यो लाइक सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.
Okay, finally आजको भ्लग सकाउनुभन्दा अगाडि मैले यो रुट बनाएको छु। धरानको रुट चाहिँ एल सेपमा छ भने पोखराको रुट चाहिँ राउन्ड सेपमा छ। पोखराको लागि चाहिँ केही प्रब्लम छैन, तपाईँले ट्र्याकमै प्र्याक्टिस गर्दाखेरि पनि सेम जस्तै रुट छ भने धरानको चाहिँ स्लाइटली चेन्जेस होइन, एल सेपमा छ। तपाईँ चाहिँ स्ट्रेट आएर चाहिँ यो टर्निङ पोइन्टबाट चाहिँ स्लाइटली उकालो छ, सो that चाहिँ तपाईँले चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ मेक स्योर तपाईँले चाहिँ लास्ट एन्डिङ पार्टमा चाहिँ हल्का उकालो राखेर ट्रेनिङ गर्नुभयो भने चाहिँ तपाईँको टाइमिङ चाहिँ डेफिनेटली इम्प्रुभ हुनेछ। र एउटा अर्को सजेसन पनि के छ भने तपाईँ चाहिँ सेलेक्सनभन्दा अगाडि नै चान्स पायो भने चाहिँ यही रुटमा चाहिँ तपाईँले चाहिँ ट्रेनिङ गर्नु होला, सो that तपाईँले चाहिँ फुल्ली कम्पिटेन्ट हुनेछ र तपाईँको टाइमिङ चाहिँ डेफिनेटली इम्प्रुभमेन्ट हुनेछ। र पोखरा र धरानकै लागि दुवैको लागि चाहिँ मेक स्योर तपाईँले चाहिँ कहाँबाट चाहिँ 110% दिने भनेर चाहिँ एउटा प्लान बनाउनु होस् होइन। जस्तै फर्स्टदेखि 400 मिटरमा 80% दिएछ भने चाहिँ 400 मिटरमा चाहिँ 110% दिन्छु भन्ने जस्तो प्लानहरू चाहिँ बनायो भने चाहिँ तपाईँलाई चाहिँ डेफिनेटली हेल्प हुनेछ भन्दै आजको भ्लग आज यहीँ एन्ड गर्न चाहन्छु। If you are new in my channel, then please consider to subscribe my channel. See you guys in next vlog.